भदौ 23 गतेको जेनजी विद्रोह र 24 गतेको विध्वंसबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। कसको आदेशमा गोली चल्यो, कसको उक्साहटमा आगजनी भयो, यी प्रश्नको उत्तर खोज्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले 5 महिना लगाएर बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन होला, चासो बढेको छ। प्रतिवेदनमा करिब 10,000 सीसीटीभी फुटेज र भिडियो क्लिपहरूले 500 भन्दा बढी व्यक्तिको पहिचान गरिसकेका छन्। आयोगले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ला? प्रश्नमा आयोगले कारवाही सिफारिस गरेको बताएको छ।
प्रतिवेदनमा हामीले 23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
आयोगको प्रतिवेदनले मूल कपी 1000 पेजको रहेको बताएको छ। जाँचबुझ आयोगले जेनजी आन्दोलनको क्रममा गोली चलाउने, चलाउन आदेश दिने र नरोक्नेलाई कारवाही सिफारिस गरेको भने पनि सरकारी, निजी सम्पत्ति तथा व्यक्तिका सम्पत्तिमा लुटपाट, आगजनी गर्नेमाथि के गरिन्छ भन्ने कुरा आयोगका पदाधिकारीले खुलाएका छैनन्।
23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो, होइन? त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जस जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ।
उसो त आयोगले आफ्नो काम फागुन दोस्रो हप्ता नै सकेको थियो, तर चुनावअघि आयोगको प्रतिवेदन आउँदा सुरक्षा चुनौती बढ्ने र कतिपय उम्मेद्वार नै कारवाहीको सिफारिस पर्ने अवस्था देखिएपछि सरकारले सहज चुनाव सम्पन्न गर्ने उपाय स्वरूप आयोगको म्याद थपेको थियो। त्यसै अनुसार नै आयोगले चुनावको परिणाम आएपछि प्रतिवेदन सार्वजनिक गर्यो। कार्यविधि र समयको पदचाप। गएको भदौ 23 र 24 गतेका घटनाको मानवीय र भौतिक क्षतिको छानबिनका लागि बनाइएको सो आयोगलाई मन्त्री परिषदले यसअघि सुरुमा 3 महिना समय दिए तापनि त्यसपछि पहिलो पटक 1 महिना, दोस्रो पटक 20 दिन गर्दै तेस्रो पटक 25 दिन म्याद थपिएको थियो। अन्तरिम सरकार बनेसँगै असोज 5 मा जेनजी आन्दोलनबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित उच्चस्तरीय आयोगका सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य थिए। भदौ अन्तिम साताका ती 2 दिनका ती घटनामा 76 जनाको मृत्यु एवं सयौंको संख्यामा मानिसहरू घाइते भएको नेपाल प्रहरीको विवरण छ। एक सरकारी प्रतिवेदनकै अनुमान अनुसार 84 अर्ब रुपियाँ भन्दा बढी मूल्य बराबरको भौतिक क्षति पुगेको बताइएको थियो। आयोगको प्रतिवेदनमा के हुन सक्छ? प्रतिवेदनका मुख्य बुँदाहरू: दस्तावेजको आकार 1000 भन्दा बढी पृष्ठको विस्तृत अनुसन्धान, मुख्य दोषी भिडियो प्रमाणका आधारमा 500 भन्दा बढीलाई कारवाहीको सिफारिस, सुरक्षा कमजोरी। प्रतिवेदनले सुरुदेखि नै सुरक्षा संयन्त्रमा गम्भीर कमजोरी रहेको औँलाइएको छ। क्षतिको विवरण 84 अर्बको भौतिक क्षति र 76 जनाको ज्यान गएको आधिकारिक पुष्टि। भदौ 23 को घटनाको आयोग। आयोगले केहीलाई कारवाही सिफारिस गरे पनि भदौ 23 को घटनामा प्रत्यक्ष रूपमा कुनै व्यक्तिलाई दोषी किटानबारे आयोग निष्कर्षमा नपुगेको बताइएको छ। फिल्डमा खटिएका सुरक्षाकर्मी, त्यसको चेन अफ कमान्ड र राजनीतिक नेतृत्वको भूमिकाको विश्लेषण गरेर भविष्यमा यस्ता घटना हुन नदिन के गर्ने भन्ने सुझाव प्रतिवेदनमा उल्लेख भएको छ। 24 को घटनामा भदौ 24 को विध्वंस, आगजनी, लुटपाट र तोडफोडमा संलग्नहरूको भने भिडियो फुटेज र फोटोहरूको आधारमा किटान गरेरै कारवाही सिफारिस गरिएको छ। कारवाही सिफारिस पर्नेमा 9 जना अहिले प्रतिनिधि सभाका उम्मेद्वार रहेका छन्। त्यसमा अधिकांश रासोपाबाट उम्मेद्वार बनेकाहरू छन्। आयोगका अनुसार भदौ 24 को विध्वंसका मात्रै करिब 10,000 भिडियो क्लिप सङ्कलन भएका छन्। ती भिडियो क्लिपहरू सुरक्षा निकाय, विभिन्न राजनीतिक दल, सर्वसाधारण व्यक्ति, निजी उद्योग प्रतिष्ठान र घरहरूका सीसीटीभी फुटेजहरूबाट सङ्कलन भएका छन्। ती भिडियोका आधारमा पहिचान भएका 500 भन्दा बढी व्यक्तिहरूमाथि विभिन्न कारबाहीको सिफारिस भएको बताइएको छ। त्यसमा प्रतिनिधि सभाका उम्मेद्वार बनेका व्यक्ति पनि परेका छन्। आयोगले ती उम्मेद्वारको नाम भने अहिले गोप्य राखेको छ।
घटना विवरणको सङ्कलन, विश्लेषण, अनुसन्धान गरेर नै आयोगले प्रतिवेदन बनाएको छ। आयोगले प्रतिवेदन बुझाउने विषयमा गरेको विलम्बमा अनेक प्रश्न र आशंका उत्पन्न गरिएका छन्। उसो त अन्तरिम सरकारले पनि प्रतिवेदनको अध्ययन गरेपछि सार्वजनिक गर्ने नगर्ने विषयमा अघि बढ्ने बताएको छ। कारबाही सिफारिस परेका व्यक्तिहरूको नाम, उनीहरूको संलग्नता र आधार कारण छुटाएर सीमित भाग सार्वजनिक गर्दै सरकारले पनि रोचक राजनीति गर्न सक्ने आशंका गर्न थालिएको छ। उसो त रासोपाईबाट सांसद बनेका धेरै सांसदहरूको नाम पनि यो सूचीमा रहेपछि के हुन्छ भन्ने चासो थप पेचिलो बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।